रसभर रंग बालाजी सुरमवा उच्च रंग अंगन माए, श्री इन्द्रावती बाई कहे धामन साथने, हूँ नमी नमी लागो पाए, हूँ नमी नमी लागो पाए। पहलो श्रृंगार कीधो मारे बालाजी, तेहनु ते वर्ण लवलेश, पछि संवाद बालाजी साथनो, ते मारी बुद्ध सारो केश, ते मारी बुद्ध सारो केश। पहलो श्रृंगार कीधो मारे बालाजी। तारतम रसका रसवन्ती आत्माहरू, त्रिखावन्ती आत्माहरू, भावक आत्माहरू, सम्पूर्ण प्राणधार सुन्दर साथजीको चरण कमलमा कोटि कोटि नमन वन्दन अभिनन्दन प्रणाम गर्दै सबैलाई हार्दिक स्वागत गर्दछु। हामी रास ग्रन्थका चौपाईहरूको निरन्तर चिन्तन गर्ने क्रममा अगाडि बढिरहेका छौँ। प्रकरण 7 पुरा भएको छ। 261वटा चौपाईको चिन्तन हामीले पुरा गरिसक्यौँ। अब अन्य चौपाईहरू चिन्तन गर्दै अगाडि बढ्दैछौँ। श्री राजजीनो श्रृंगार, श्री राज्यको श्रृंगार। श्री कृष्णजीलाई कहिले श्री राज्य कहिले श्री कृष्ण, यो दुवै नामले सम्बोधन गरिएको छ। यो भन्दा अगाडिको प्रकरणमा पनि श्री कृष्ण भन्ने शब्द यहाँले सुनिसक्नु भएको छ। यहाँ श्री राज्यको श्रृंगार भनेर राज्य महाराजले रासमा लीला गर्दाखेरि कस्तो प्रकारको श्रृंगार गर्नुभएको छ भन्ने कुरा हो। अब आउनुहोस् चौपाईको साथमा अगाडि बढौँ। पहेलो श्रृंगार किधो मारे बालाजी। पहेलो भनेको पहिला, श्रृंगार किधो, श्रृंगार किधो भनेको गर्नुभयो, मारे बालाजी मेरो बालाजीले, मेरो बालाजी, मेरो प्रियतम, मेरो श्री कृष्ण बालाजीले पहिले के गर्नुभयो? श्रृंगार गर्नुभयो। तेहेनो ते वर्णवो लवलेश, तेहेनो त्यसको, तेहनो भनेको त्यसको त, वर्णवो वर्णन गर्दछु, लवलेश थोरै थोरै वर्णन गर्दछु। किन थोरै? नित नित नवले रङ्ग, त्यहाँ श्रृंगार बदलिरहने हुन्छ, सबै वर्णन गर्न सम्भव छैन। एउटा झाँकी हृदयमा उतार्नको लागि यो वर्णन गरिएको हो। तेहनो ते वर्णवो लवलेश, थोरै म त्यसको वर्णन गर्दछु। पहिले मेरो बालाजी श्री कृष्णजीले श्रृंगार गर्नुभयो, त्यसको म थोरै वर्णन गर्दछु भनेर आयो। यहाँले अगाडि ठकुराणीजीको र सुन्दर साथको श्रृंगारको वर्णन प्रसङ्ग सुन्नुभयो। पहिले श्रृंगार त ठकुराणी सुन्दर साथले गर्नुभएको हो, श्रीकृष्णजीको श्रृंगार त पछाडि भयो भन्ने प्रश्न आउन सक्दछ। तर यो चौपाई पुरा भए पछाडि थाहा भइहाल्दछ, यो पहिले श्रीकृष्णजीले श्रृंगार गर्नुभयो भन्नुको अर्थ। तेस्रो चरणमा जाउँ। पछि संवाद बालाजी साथनो, पछि भनेको पछि, संवाद संवाद भयो, बहस भयो, कसको बिचमा? बालाजी साथनो, बालाजी प्रियतम धनी श्री राज्य अनि साथजी भनेको सुन्दर साथ सखी। राज्य महाराज र सखीहरूको बिचमा संवाद भयो पछि चाहिँ हो। यसको लागि पहिले र पछि भनिएको हो। पहिले श्री राज्यको श्रृंगार भयो अनि पछि श्री राज्य र सखीहरूको संवाद भयो भन्दाखेरि चाहिँ पहिले भनेको हो। ते मारी बुध सारो केहेस, ते भनेको त्यो, मारी बुध मेरो बुद्धि, सारो भनेको माफक अनुसार, कहेस भन्ने छु भनेर इन्द्रावती आत्माले यो प्रार्थना गर्नुभयो। एक नम्बरको चौपाई पुरा भयो। पहिलो श्रृंगार किधो मारे बालाजी तेहनु ते वर्णवो लवलेश, पछि संवाद बालाजी साथनो ते मारी बुद्ध सारो केश, ते मारी बुद्ध सारो केश। शोभारे मारा श्याम तणी सखी केणी पेरे वर्णवो यह, शब्दातीत मारा बालाजीनी शोभा मारी जिप्याणी देह। शोभारे मारा श्याम तणी, शोभा मारा श्याम तणी, मेरो श्यामको, मेरो श्यामको शोभा, मेरो श्यामको शोभा। सखी, हे सखी, दोस्रो चरणमा सखी छ नि, हे सखी केणी पेरे वर्णवो, कुन प्रकारले वर्णन गरौँ यो? हे सखी कुन प्रकारले मेरो श्यामको शोभाको वर्णन गरौँ? सखी केणी पेरे वर्णवो यह, यह भनेको यो शब्दातीत मारा बालाजीनी शोभा, शब्दातीत शब्दभन्दा पर, मारा बालाजीनी शोभा, मेरो बालाजीको शोभा छ। मेरो बालाजी, मेरो प्रियतम श्री राजजीको शोभा कस्तो छ? शब्दभन्दा पर छ, शब्दले व्यक्त गर्न सक्दैन, शब्दमा त्यो व्यक्त गर्ने ताकत छैन। जोइ जोइ वचन आणो कै उच्चापडा नआवे वाणीमाहे तेह, त्यो शोभालाई हेरी हेरी वर्णन गर्ने प्रयत्न म गर्नेछु शब्दको माध्यमबाट, तर शब्दले त्यो योग्यता राख्न सक्दैन। मेरो बालाजीको शोभा त्यस्तो छ। मारी जिब्या, मेरो जिब्रोबाट, आणी देह भनेको यसै शरीरबाट, यो शरीरबाट, यो जिब्रोद्वारा मेरो बालाजी, मेरो प्रियतम श्रीकृष्णजीको शोभा श्रृङ्गारको वर्णन हुन सक्दैन। किन भन्दाखेरि यहाँको शरीर, यहाँको जिब्रो भनेको नश्वर झुटो फना हो, अनि त्यो शोभा श्रृङ्गार भनेको अखण्ड हो, तसर्थ वर्णन हुन सक्दैन। त्यसो भने किन वर्णन गर्नुभएको त भन्दा कहे बिना नभाजे हाँ, नभनिकन चाहना पनि त मेट्दैन। तसर्थ 2 नम्बरको चौपाई पनि पुरा भयो। 3 नम्बरमा प्रवेश गरौँ। चरण तणा अङ्गुठा कोमल, चरणको अङ्गुठा भनेको बढी औँलो, कोमल, कोमल छ। किसने सजाया तुझको मोहन, किसने सजाया तुमको मोहन, बडा प्यारा प्यारा लागे, बडा सोना सोना लागे, बडा प्यारा प्यारा लागे, बडा सोना सोना लागे। किसने सजाया तुमको मोहन, बडा प्यारा प्यारा लागे, बडा सोना सोना लागे। चरण तणा अंगुठा कोमल, चरणको बुढी औँलो कोमल छ। नख नङ, नख भनेको नङ, हिरा तणा झलकार, हिराको, हिरा तणा भनेको हिराको छ, झलकार भनेको ज्योति प्रकाश छर्ने, हिरा पनि त्यहीँको हिरा, यहाँको हिराको चमक कम्ती हुन्छ, यहाँकै लागि त यहाँको हिराको चमक बढी हो, तर रासमण्डलमा संसारको हिराको चमक त धेरै फिक्का भइहाल्छ, त्यहीँको हिरा नख हिरा तणा झलकार। रंग तो जोइ जोइ मोइए पासे कोमल आङ्गलियों सार। रंग रंग कलर तो त जोइ जोइ मोइए हेरेर हेरेर मोइए भनेको मोहित हुन्छ, हेरेर हेरेर मन्त्रमुग्ध हुन्छ, मोहित बनाउने रङ छ चरणको। लाङ्क तली लाल एडिया लालीमाली युक्त अहिले आउँदैछ किन मोहित हुन्छ भनेर। पासे कोमल आङ्गलियों सार, पासमा, पासमा भनेको बुढी औँलोको पासमा, बुढी औँलोदेखि पासमा नजिकै कोमल कोमल आङ्गलियों औँलाहरू छन् सार सार रूपमा, औँलाहरूको सार शोभा छ, पासैमा छन् ती औँलाहरू। अरू चारवटा औँलाको कुरा यो अङ्गको वर्णन हुँदैछ। यसरी श्रृङ्गारको वर्णनमा पहिले अङ्गको वर्णन हुन्छ, फेरि वस्त्रको वर्णन हुन्छ, अनि आभूषणको वर्णन हुन्छ। या त अङ्गको वर्णन भएपछि आभूषणको वर्णन हुन्छ अनि वस्त्रको वर्णन हुन्छ, त्यो कन्डिसन हेरेर हुन्छ। त यो प्रकारले 3 नम्बरको चौपाईलाई पनि हामीले प्रणाम गर्यौं। 4 नम्बरको चौपाईमा प्रवेश गर्दैछौँ। फणा नसो अनेकाङ्कसा अति रङ्ग घणुरे सुहाए। फणो, फणा भनेको पन्जा, चरणको पन्जा। नसो, नसाहरू पनि देखिन्छन्, निर्मल नसाहरू देखिन्छन्। अनेकाङ्कसा, अनेकाङ्कसा भनेको गहिराई, गहिराई दुईवटा नसा बिचको जुन एउटा गहिराई हुन्छ नि पाउमा, हो त्यसको कुरा गरेको काङ्कसा। अति रङ्ग घणुरे सुहाई, अति रङ्ग, अति रङ्ग भनेको अत्यन्त, रङ भनेको यहाँ आनन्ददायी, सुखदायी। घणुरे सुहाए, घणुरे बहुतै, सुहाए सुहाउने खाले, सुहाउने खाले। जीव थकी अलगा नवकिजे, यो चरणलाई जीव थकी आफ्नो आत्माबाट, जीव भनेको यहाँ आत्माबाट अलगा नवकिजे, अलग नगर्नुहोस्, यो चरणलाई आफ्नो के गर्नुहोस्, दिलमा राख्नुहोस्। प्रथम लागु दो चरणको धनिएन छुडाइयो छिन, लाङ्क लीलालैडिया मेरे जीव की यही जीवन। इन पाउतले पड़ी रहूं धने नजर खोल बातन, पलन वालों निरखु नेत्रे मेरे जीव के यही जीवन। जीव थकिया लगा नबकिजे सोए रही सखिया चरण धर हिय पर। हामीले पौडावनीमा गाउने गर्छौँ नि, रङ्ग परवाली पियाजीको मन्दिर, रङ्ग परवाली धनीजीको मन्दिर। यसमा अन्तिममा सोएर ही सखिया चरण धर हिया पर। सखीहरू शयन गर्दछन् कसरी? चरण धर हिय पर, आफ्नो हृदयमा श्री राज्यको चरणलाई राखेर। चरण धर हिय पर जीव थके अलगा नवकिजे। आफ्नो अन्तरात्माबाट यो चरणलाई कहिल्यै अलग नगर्नुहोस् हे मेरा प्राणधार सुन्दर साजी। राखे चरण चित्तमाहे, राखी राख्नुहोस् चरणलाई चित्तमाहे, चित्तमा राख्नुहोस्। चित्तमा राखियो भने के हुन्छ? सधैँको लागि हुन्छ। तसर्थ चरण भनेको के हो? कृपा हो। चरण भनेको प्रेम हो। चरण भनेको चरित्र हो। चरण भनेको अवस्था हो। 5 नम्बरमा जाउँ अब। चरण तले पदमनी रेखा। चरण तले भनेको चरणको तल पैताला, पैताला है। पदमनी रेखा, पदम भनेको कमल, पद्म भनिन्छ नि, हो, कमलको फुललाई पद्म भनिन्छ। पद्मको रेखा, कमलको फुलको रेखा। त्यो पैतालामा रेखा हुन्छ कि हुँदैन? हुन्छ। हो, त्यो कमलको फुल जो हुन्छ नि, कमलको फुलको त्यो कमलका पत्रहरू जहाँ छुटिएका हुन्छन् त्यहाँ पनि एउटा रेखा जस्तै हुन्छ। त्यस्तै प्रकारको कमल भन्ने संज्ञा चरणलाई दिइयो, कोमलताको लागि भनेर। यो चरण तले पदमनी रेखा करे ते अति झलकार, करे गर्दछन् ते तिनीहरूले अति झलकार, अत्यन्त झलझलकार गर्दछन् तिनीहरूले। पाणी लाङ्क लाल रंग शोभे। पाणी भनेको चरण है त, चरण। लाङ्क भनेको गहिराई। त्यो पैतालामा गहिराई हुन्छ कि हुँदैन बीचमा? हो, त्यो लाङ्क भनेको गहिराई। लाल रंग शोभे, लाल रंग भनेको रातो रंग, शोभे भनेको सुशोभित छ भन्न खोजेको। पैतालाको वरिपरि रातो रंग लालिमाले युक्त चरण सुशोभित छ, लाल रंग शोभे। श्री इन्द्रावती निरखे करार। श्री इन्द्रावती आत्मा निरखे हेर्नुहुन्छ, करार आनन्दपूर्वक त्यसलाई निहार्नुहुन्छ, हेर्नुहुन्छ इन्द्रावती आत्माले। चरण तले पदम निरेखा करे त्यति झलकार, पाणी लाङ्क लाल रंग शोभे, श्री इन्द्रावती निरखे करार। चौपाई नम्बर 6 मा जाउँ। टाङ्कन घुन्टिने काँडा कोमल। टाङ्कन घुन्टिने, टाङ्कन भनेको कुर्कुच्चा। चरणको दर्शन गर्दैछौँ है हामी, चरणको दर्शन श्री कृष्णजीको रासमण्डलमा। टाङ्कन पैतालो, कुर्कुच्चा, घुन्टी भनेको चाहिँ गोलीगाँठो। घुन्टी भनेको के अरे? गोलीगाँठो।
काँडा भनेको चाहिँ नली, गोडाको नली, नली हुन्छ नि। पहिले पहिले हामी बच्चामा फुटबल खेल्दाखेरि नली खुट्टामा नहानै भन्थ्यौँ, भनेको गोडाको तल, पिँडुलाभन्दा तलको अगाडिको भागलाई नली भन्छन्। हो, नली खुट्टामा हानेर हुरुक्कै पारो भन्थे साथीहरू, भनेको त्यो नली है। उदाहरणको लागि काँडा, जहाँ कडा लगाइन्छ त्यसलाई काँडा भनिएको हो। कोमल, कोमल छ नली पनि। कावी कडला बाजे रसाल, कावी आभूषणको नाम हो कावी। कडला, कडाला भनेको चुरा, कल्ली। बाजे रसाल, बाजे भनेको हजुरबुवा। हाम्रोतिर हजुरबालाई बाजे भन्छन्, तर त्यो बाजे होइन है, यो चाहिँ बाजा बाजा बजे भनेको है त। बच्छन् रसाल, रसिलो गरेर, रसिलो गरेर बज्दछन्। कावी कडला बाजे रसाल, रसिलो कावी कडलाको आवाज। घुङ्गरडी घम घम स्वर पुरे, घुङ्गरी चाहिँ घम घम गरेर बज्दछ। स्वर पुरे भनेको स्वर पुर्याउँदछन् घुङ्गरीले, पुरे भनेको पुर्याउनु, स्वर पुर्याउँदछन् घम घमको। घुङ्गरी भनेको दाना दाना एउटा सुनको तारमा दानाहरू जोडेर लगाउने आभूषण हो। त्यो पहिले पहिले घोडाको गलामा पनि लगाउने गरिन्थ्यो, घोडाको घाँटीमा नि घन्टी आवाजको लागि। मसिना दाना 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 झुन्डेको हुन्छ अनि खिरिङ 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 गरेर बज्छन्, त्यसलाई भनिन्छ घुङ्गरी। घम घम स्वर पुरे, घम घम, उसको एउटा बज्नेको तरिका हो त्यो। स्वर पुरा, स्वर पुऱ्याउँदछन्। माहे झाँझर तणा झमकार, माहे भनेकोमा झाँझर, झाँझरी, झाँझरी भनेको आभूषणको नाम। झमकार झम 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 गरेर झाँझरी बज्दछन्। चरण भन्ने बित्तिकै झाँझरी, घुङ्गरी, कावी, कडला, यी चारवटा आभूषणहरूलाई जतै पनि लगाएर हजुरले चिन्तन गर्न सक्नुहुनेछ। चाहे परमधामको स्वरूपको वर्णनमा होस्, चाहे रासको स्वरूपको वर्णनमा होस्, झाँझरी, घुँघरी, कावी, कडला यो सँगसँगै आउने नाम सबै चरणका आभूषणहरू हुन्। चौपाई नम्बर 6 पनि पुरा भयो। अब झाँझरी, घुँघरी, कावी, कडला कस्ता छन् भन्ने चिजको वर्णन आउँदैछ। 7 नम्बरमा जाउँ। कावी कडला जुगते जडिया, कावी कडला, कडला आभूषणको नाम, जुगते जडिया युक्तिपूर्वक जडित छन् उनीहरू। सात बानिना नङ्ग सार, सात बानिना भनेको प्रकारको, सात प्रकारको नङ छ। नङ भनेको रत्नहरू सार सार रूपमा छन्। लाल पाना हिरा माणिक निलबी 4, कुन्दनमा 5 नै, लाल पाना हिरा माणिक निलबी 5, कुन्दन छ मोती सात प्रकारको नङ भन्नुभएको थियो नि, हो त्यो हेर्नुहोस् है। अब लाल भनेको पनि एउटा रत्न हो, पाना, हिरा, माणिक, निल्बी यो सबै रत्न हुन्। कुन्दनमा सुनमा मोती झलकार, सुनमा मोती जोडिएको झलझलाकार, केमा? कावी गणलामा। 8 नम्बरमा जाउँ अब। झान्झरिया जडाव जुगतना। अब झान्झरीपट्टि जानु हो। झाँझरी, झाँझरी भनेको आभूषणकै नाम हो, चरणमा लगाउने। जडाव जोडिएको, जुगतना युक्तिपूर्वक, करकरिया शोभन्त दाना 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 परेर जोडेको रहेछ झाँझरी। करकरिया भनेको दानेदार, शोभन्त सुशोभित छ। घुङ्गरडी, अब घुङ्गरीको कुरा आइहाल्यो है झाँझरीको साथमा। घुङ्गरी, घुङ्गरडी, घुङ्गरी, करडा, करडा भनेको त्यही दाना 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 दाना। करकरिया भनेको अलिक मसिनो किरिङ किरिङ टाइपको, करडा भनेको अलिक ठुलो दाना दाना दानेदार। जडत्तरमा भनेको जडानमा, जहाँ जहाँ जोडिएको छ त्यहाँ। जडत्तरमा के अरे करडा, घुङ्गरीमा दाना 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 परेर झुन्डिएको। झलहल झलझलाकार छन्, झलझलाकार गर्छ। हेम सुनको, करन्त भनेको गर्दछन्। भित्र त्यो गुच्चा चाहिँ के को रहेछ? सुनको रहेछ है, सुनको दाना। बाहिरको त्यो खोल चाहिँ अन्य रत्नको, भित्रको चाहिँ दाना हुन्छ नि सुनको दाना, किरिङ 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 पारेर हल्लाउने। 9 नम्बरमा जाउँ अब। कड कड तडा बालमाहे गठिया। कडक तणा रहेछ है त। कडक तणा भनेको सुनको, बाला माए गठिया। बाला भनेको तार, सुनको तारमा। माए गठिया भनेको मा, गठिया भनेको गुथेको, सुनको तारमा गुथेको हुँदो रहेछ घुङ्गरी। घुङ्गरी भन्ने बित्तिकै सुनको तारमा जडिएको भनेर बुझ्दा भइहाल्यो लगभग। निर्मल नाका, निर्मल नाका भनेको नाथ्री, झलकन्त झल्किरहेको छ। कहाँ छ यो? चरणमा, गोरो चरणमा सुनको घुङ्गरी। कल्पना गर्दाखेरि पनि बडा आनन्द आउँछ, बहुतै आनन्द आउँछ है। कति राम्रो शोभा दिन्छ। सेतो गोरो वर्णमा सुनको आभूषण, सुनको त्यो सुनौलो पहेँलो रङले एकदमै शोभा दिन्छ। निर्मल नाका झलकन्त, निर्मल नाका भनेको के रे? नाथ्री झलकन्त झल्किएको छ त्यहाँ। झान्झरियामा जुगत जडिया, झाँझरी, अब झाँझरीको कुरो, जुगत युक्तिपूर्वक जडिया जडान गरेको जडिएको छ। भली पेरे माहे भलन्त, भली पेरे राम्रो प्रकारले, माहे भनेको मा, भलन्त भनेको मिलेको छ।
झान्झरीमा जो जडानहरू गरिएको छ त्यो राम्रो प्रकारले समियल बनियल दिशी भनेर आएको थियो अगाडि, एकदम समतल परेर मिलेको देखिने। हाम्रै यतै संसारकै कालीगढहरूले बनाएका आभूषणहरू त कति राम्रो बुट्टा कोदेका हुन्छन्, त्यो त के भयो? राज्यले उहाँको हुकुमले बनाउनु भएको। 10 नम्बर, पिँढी उपर पाइचा। पिँढी भनेको पिँडुला, उपर भनेको पिँडुलामा, पाइचा भनेको सुरुवाल। अने, अने भनेको अनि, झिडी बारीकी मसिनो, कुर्ली भनेको चाहिँ मुजा, झणबार मुजा परेको है, झिडी कुर्ली झणबार। केसरी रंग सुथणी, केसरी रङको छ, सुथणी भनेको चाहिँ सुरुवाल। पाइचा भनेको सुरुवालको तलको भाग भयो, जो गोडामा पिँडुला माथि बसेको हुन्छ त्यसलाई पाइचा भन्छ। तर सुरुवालको नाम चाहिँ के हो त भन्दाखेरि सुथणी। सुथनी भनेको सुरुवाल चाहिँ कस्तो रङको रहेछ भन्दा केसरिया, केसरी रङको सुरुवाल, केसरी रङको सुरुवाल है। किन भन्दाखेरि हामी सामान्यतया व्यवहारिक हिसाबले सोच्दा पनि त्यहाँ त लीला गर्ने हो नि त, अनि यो सुथणी भनेर धोती भन्न मिल्दैन, पिताम्बरको धोती भन्ने आउँछ, तर यहाँ केसरी रङको सुथनी भन्ने अर्कै व्याख्या आयो, केसरी रङको सुरुवालको व्याख्या। सुरुवाल लगाउनु भएको छ रासमण्डलमा है त, कस्तो भन्दाखेरि केसरी रङको, केसर रङको। इन्द्रावती निरखे करार, इन्द्रावती आत्मा निरखे हेर्नुहुन्छ, करार आनन्दपूर्वक त्यसको दर्शन गर्नुहुन्छ। यो प्रसङ्गलाई यो चौपाईहरूको माध्यमबाट हामी चिन्तन गर्दैछौँ। 10 नम्बरमा पिँढी उपर पाएचा अनि झिडी कुरली झणबार। पिँढी पिँडौला माथि, पाइचा भनेको सुरुवालको मुजा, अनि झिडी कुरली झणबार, अनि अरू मसिना मुजा परेको भाग। यो कुरली भनेको पनि सुरुवालकै एउटा हिस्सा हो। केसरी रंग सुथने, सुरुवालको रङ कस्तो छ भन्दा केसरी रङको छ। परमधाममा पनि राज्यको सुरुवाल केसरी रङकै हो, रासमा पनि केसरी रङकै लगाउनु भएको रहेछ सुरुवाल। इन्द्रावती निरखे करार, यो स्वरूपलाई कसले दर्शन गर्दै हुनुहुन्छ भने श्री इन्द्रावतीले निरखे हेर्नुहुन्छ, करार भनेको आनन्दसँगले, आनन्दपूर्वक श्री इन्द्रावती आत्मा त्यसको दर्शन गर्नुहुन्छ। अब सुरुवालकै विषयमा लामो व्याख्या छ, त्यो अन्य चौपाईहरूबाट हामी हेर्दैछौँ। चौपाई नम्बर 11। मोहलिए मोतीने बलि नेफे। मोहलिए भनेको सुरुवालको अगाडिको भाग, सुरुवालको मोहरी, मोहरीलाई मोहलिए भनेको है। मोती, त्यहाँनिर मोतीको जडाप छ मोहरीमा सुरुवालको। बलि भनेको फेरि नेफे भनेको नेफामा, नेफामा के छ अरे भन्दा बेल टाङ्की बेहु भान्त। बेल भनेको लहरा, टाङ्की भनेको कुदिएको छ। लहरा कुदिएको छ। बेहु भान्त दुई प्रकारले, दुई प्रकारले है, दुई प्रकारको लहराका बुट्टाहरू कुदिएका छन्। सियो र धागो मिलाएर लहराको बुट्टा बनाउनु। कहाँ भन्दाखेरि नेफामा। नेफा भनेको के हो त भन्दाखेरि इजार घर। हाम्रो नेपालीमा बुझ्नु पर्दाखेरि इजार घरलाई नेफा भनिन्छ। त्यहाँनिर चाहिँ दुई प्रकारको लहराहरूको बुट्टा कुदिएको छ। नाडी माए नवरङ्ग दिशे। नाडी भनेको नाडा, नाडा भनेको डोरी, हाम्रो भाषामा इजार है। नाडा भनेको चाहिँ हाम्रो भाषाको इजार। यहाँ गुजराती भाषामा चाहिँ इजार भनेको सुरुवाल, हाम्रो भाषाको इजार हुन्छ नि डोरी हो, त्यसलाई नाडा भनिन्छ। नाडा माई नवरङ्ग दिशे। नवरङ्ग भनेको नौवटा रङ्ग दिशे देखिन्छ राज्यको सुरुवालको इजारमा नौवटा रङ्ग। यो कुरा कसले हेरेर भन्दै हुनुहुन्छ भन्दा माणिकदे जुए करी खान्त। माणिकदे, माणिकदे भनेको इन्द्रावती, रासमा इन्द्रावती आत्माको नाम माणिकदे। जुए हेर्छिन्, करी खान्त, करी गरेर, खान्त भनेको चाहना, चाहना गरेर हेर्नुहुन्छ इन्द्रावतीले। तब यो दृश्य उहाँले देख्नुभयो। 11 पनि पुरा भयो। अब हामी जाउँ 12 नम्बरमा। सुरुवालकै विषयमा चर्चा भइरहेको छ। सेत श्याम सणी सिन्दुरी। अब 9वटा रङको कुरा गरिएको थियो। ठकुराणीजीले लगाउनु भएको चरणियाको नाडाका रङको पनि हामीले अस्ति नै अगाडि चिन्तन गरेर आयौँ। यहाँ पनि अब त्यो चिन्तन गराइएको छ। 9वटा रङ भनिएको छ। त्यो 9वटा रङको हिसाब किताब 12 नम्बरको चौपाईमा छ। सेत श्याम सणी सिन्दुरी कङ्खुबर बन्ने कोर निलो पिलो जाम्बो गुलालियो ए शोभाती जुर। सेत सेतो, श्याम श्याम रङ कालो, सणिए सणिए भनेको सुनपाटको रङ, खरानी खरानी जस्तो रङ हुन्छ सुनपाटको, खरानी रङ भन्दा नि हुन्छ। सिन्दुरी सिन्दुर रङ, कङ्खुबर भनेको कुमकुम केसर नै हो। कङ्खुबर भनेको कुमकुम रङ, कुमकुम भनेको केसर नै हो है, केसर जस्तै रातो रातो परेको। बन्ने कोर भनेको दुवै कोर भनेको किनारमा, दुवै किनारमा चाहिँ कुमकुम रङ रहेछ। त्यो डोरीको नि किनार हुन्छ नि त, त्यसको किनार किनारपट्टि चाहिँ दुवैपट्टि कुमकुम रङको रहेछ। निलो पिलो, निलो निलो भइहाल्यो। निलो भनेको फेरि गुजरातीमा चाहिँ के त भन्दाखेरि हरियो हुन्छ हैन, कुनै कुनैमा चाहिँ सन्दर्भ हेरेर हुन्छ। फेरि यहाँ चाहिँ निलोलाई निलै बुझ्दाखेरि पनि हुन्छ, निलो हरियोलाई पनि निलो भनिन्छ गुजरातीमा, पिलो पहेँलो, जाम्बो जामुनको रङ, गुलालियो भनेको गुलाल रङ, अबिरको रङ। ए शोभा अति जोर, यो शोभा अति जोर, बहुतै सुन्दर छ। जोर भनेको यहाँ सुन्दर अर्थमा यो शोभा अत्यन्त सुन्दर छ। नौवटा रङको हिसाब किताब पनि यहाँ भयो। समग्रमा भन्नुपर्दाखेरि सुरुवाल यानि कि सुथनी केसर रङ्गको छ, अनि त्यसको मोहरीमा मोतीहरूको जबरात छ। त्यो सुरुवालको डोरीमा नौवटा रङ्ग छन्। समग्रमा कुरा यति नै हो। 13 नम्बरमा जाउँ अब। पीली पटोली पहिरी एक जुगते, माहे विविध पेरे जडाव, जीवतण जीवन ज्यारे जइए, त्यारे नव मुकाए लगार। पीली पटोली पहिरी, पीली भनेको पहेँलो, पटोली भनेको पटोली अर्थको अर्थ हुन्छ पिताम्बर। पिताम्बर भनेको कपडा एउटा, सुरुवालमाथि को अर्को एउटा कपडा पिताम्बर। कस्तो रहेछ? पहेँलो रङ्गको रहेछ त्यो। पहिरी लगाउनु भएको छ, एक जुगते एउटा युक्तिको देखिन्छ त्यो पिली पटोली। अब रासमा राज्यको वस्त्रहरू कस्तो छ भन्ने कुरा चिन्तन गर्दै जानु। ठकुरानीजीको जुन रीतिले हजुरले चिन्तन गर्नुभएको छ त्यही रीतिले चिन्तन गर्दै जानु है। पिली पटोली, पहेँलो पिताम्बर, पटोली। एक जुगते एउटा युक्तिको देखिन्छ। माहे विविध पेरे जडाव, माहे भनेकोमा विविध पेरे विविध प्रकारको जडाव भनेको जडाव छ। कहाँ त्यो? पिताम्बरमा। जीव तणो जीवन ज्यारे जये, जीव तणो जीवन, जीवका जीवन भनेको जीवन, जीवका जीवन भनेको के हो? प्राणका आधार। प्राणका आधार श्री राज्यलाई ज्यारे जइए जब हेरिन्छ, त्यारे नवमुकाए लगाएर, तब नवमुकाए छोड्न सकिँदैन, लगार अलिकति पनि थोरै समयको लागि पनि छोड्न सकिँदैन। हाम्रा प्राणाधारलाई जब यो स्वरूपमा यो भेषमा हामी देख्दछौँ नि, तब उहाँलाई एक रत्ती पनि एक क्षणको लागि भए पनि छोड्न सकिँदैन। अर्को एउटा वस्त्र के थपियो त भन्दाखेरि पहेँलो पटोली यानि कि पिताम्बर। पिताम्बर भनेको कहाँनेरि त भन्दाखेरि सुरुवाल छँदैछ, अनि कम्मरमा पिताम्बर त्यो सुरुवालभन्दा माथि लगाउनु भएको छ एउटा कपडा। 14 नम्बरमा जाउँ।
कोरे बेल जडाव जुगतने। पीताम्बरको कोरे भनेको किनार, बेल जडाव लहराहरूको, बेल भनेको लहरा है, जडाव भनेको जडाव छ, जुगतने युक्तिको। 14 नम्बरमा पुगिसक्यौँ है हामी। रास ग्रन्थ प्रकरण 8 चौपाई नम्बर 14। कोरे बेल जडाव जुगतने मध्य जडावना फुल। जुगतने युक्तिको मध्य, त्यो पीताम्बरको मध्य भागमा जडावना जडाव छ। जडाव भनेको जोडिएको ठाउँ, बुट्टा, फुल भनेको फुलका बुट्टाहरू बीचमा छन्। जडाव झलहल जोर करे, त्यहाँका बुट्टाहरूले, जडाव भनेको बुट्टाहरूले, झलहल जोर करे, झलहल प्रकाश, जोर करे बहुतै फ्याँक्दछन्, बहुतै प्रकाश फाल्दछन्। जडाव झलहल जोर करे चिर कानियानी कोरे मस्तुल। चिर, चिर भनेको बुट्टा, चिर कानी भनेको, कानी यानी भनेको वस्त्र, वस्त्रको किनारा, कानी यानी भनेको किनारा नै हो वस्त्रको। चिर भनेको चाहिँ बुट्टा, कानी यानी कोरे किनारमा, मस्तोल भनेको नेफा है, मस्तोल भनेको नेफा, नेफा भनेको अलिकति पट्टि आएको भाग, मस्तोल भनेको एउटा जडी जस्तै जस्तै भाग हो। र यो चिर कानी यानी कोरे मस्तुल भनेको चाहिँ यो कपडाको जुन पीताम्बर छ त्यसको किनारपट्टिको कपडाहरूकै डिजाइनहरूलाई भनिएको। चिर कानी यानी कोरे मस्तुल। मस्तुल भनेको नेफा भइहाल्यो, जडी। कानी यानी भनेको किनार, चिर भनेको बुट्टा, कोरे भनेको पनि किनार। यो प्रकारको अर्थ यसरी यहाँ लाग्यो। कोरे बेल जडाव जुगतने मध्य जडावना फुल, जडाव झलहल जोर करे चिर कानी यानी कोरे मस्तुल। 14 नम्बर पनि पुरा भयो। 15 नम्बरमा जाउँ। माणिक मोतिने निली चुन्ने फुल बेल माहे झलकन्त, शोभा मारा श्यामा जिनी जोइ जोइए मारी तेणे रे काया ठरन्त। माणिक मोतीने निली चुन्नी, यो पीताम्बरकै जो एउटा कपडाको हामी चर्चा गर्दैछौँ, पिली पटुली, त्यसैको चर्चा है यो। माणिक माणिक भयो, मोती मोती, ने भनेको र, निली भनेको नीलमणि, चुन्नी चुन्नी भनेको बुट्टा मुजा, फुल बेल फुलका लहराहरू, माही झलकन्त, माही भनेकोमा झलकन्त झल्किरहेको देखिन्छ। माही झलकन्त। शोभा मारा श्यामजिने जय जये मारी तेणेरे काया ठरन्त। शोभा शोभा कसको? मारा श्यामजिने, श्यामजीको। यो शोभा कसको हुँदैछ? श्यामजीको है। श्यामजी भनेको को? श्री कृष्ण श्याम। अब यसको टाइटल के भनेर राख्नुभयो? राज्जिनो सिंगार भनेर राख्नुभयो। राज्जी भन्नु, श्याम भन्नु, श्री कृष्ण भन्नुमा कुनै भेद छैन, किनभने टाइटल राज्जिनो सिंगार छ। अनि कतै श्याम भनिएको छ, कतै श्री कृष्ण भनिएको छ। तसर्थ कुनै भेदको दृष्टिले हेर्नु भएन। शोभा मारा श्यामजीने जोइ जोइए, हेरेर हेरेर, जोइ जोइ भनेको राम्रोसँग हेर्नु, जोइ जोइए, जोइ जोइ जोइए, हेरेर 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 भनेको निरन्तर दर्शन गर्ने। गर्दाखेरि के हुन्छ? मारी तेणेरे काया ठरन्त, मारी मेरो, तेणे त्यसले, त्यसले काया भनेको शरीर, शरीर सँगसँगै आत्मा, ठरन्त भनेको शीतल हुन्छ। त्यो शोभालाई हेरेर हेरेर मेरो आत्मा, मेरो शरीर शीतल हुन्छ। कुन शोभालाई? श्यामजीको यो सिंगारको शोभालाई। किसने सजाया तुझको मोहन, बडा प्यारा प्यारा लागे, बडा सोना सोना लागे, बडा प्यारा प्यारा लागे, बडा सोना सोना लागे। नीलो ने काई पिलो दिशे, कडा तणो रंग जिह, कानी छेडा जुजबी जुगते लवलेश कहूँ ते। यो पीताम्बर चाहिँ यो घुँडाभन्दा तल गएको हुँदैन है, कम्मरकै आसपासमा बस्छ। कुरो बुझ्नुभयो नि? त्यो कस्तो छ भन्दाखेरि निलो नै काई पिलो, कतै निलो छ कतै पिलो पहेँलो छ। दिशे भनेको देखिन्छ। कडा तणो, कडा तणो भनेको कडा तणो रंग जिह। कडा तणो पटुकाको, कडा भनेको पटुका, रंग, रंग जिह भनेको जो, पटुकाको रङ चाहिँ निलो पिलो दिशे निलो पहेँलो देखिन्दछ। अब पहेँलो पिली पटोली भनेर अघि आइसक्यो, यद्यपि पहेँलो पनि त्यहाँ मिश्रित छ। कानी छेडा जुजबे जुगते, काणी काणी भनेको किनार, छेडा भनेको छेउ, किनार र छेउ जो जडाब जुजबी जुगते, जुजबी भनेको अलग अलगको जुगते युक्तिको छ। लवलेश कहूँ तेह, लवलेश भनेको थोरै, कहूँ भन्छु हुँ म, तेह त्यसको, त्यसको थोरै लवलेश म व्याख्या गर्दछु भन्नुभयो।
छेडे हेम हिराने पुखराज पाना। अब त्यो जुन पहेँलो पिताम्बर यहाँ पटुकाको कुरा गरियो, पिताम्बर भने पनि भयो, पटुका भने पनि भयो, केही फरक छैन, एउटै हो। छेडे भनेको किनारमा, हेम हिराने पुखराज पाना, हेम सुन, हिरा, पुखराज पुखराज, पाना भनेको पन्ना लागेको छ। कोरे भनेको किनारमा, किनार भनेको त्यो छेडा भन्दा पनि अझै बाहिरपट्टिको किनार। माणिक निलबिने मोती, माणिक छ, निलबी छ, मोती छ। कानी छेडा जुजबी जुगते, कानी भनेको किनार, छेडा भनेको छेउ, किनार र छेउ। छेडा भन्दा अझै किनार चाहिँ कानी हो। छेउ अनि किनार, छेउ भनेको कपडाको छेउपट्टिको भाग भइहाल्यो, किनार भनेको अझैपट्टि अझै बाहिर, किनार भन्दा नि बाहिरपट्टिको जुन भाग छ त्यसलाई किनार भनिन्छ। जुजबी जुगते अलग अलग जुगते युक्तिको छ। इन्द्रावती खान्त करी ज्योति, यो कुरा कसले देख्दछ त भन्दा इन्द्रावतीले खान्त करी भनेको चाहना लिएर ज्योति हेर्नुहुन्छ। श्री इन्द्रावती आत्माले चाहना लिएर हेर्नुहुन्छ। समग्रमा हजुरले चिन्तन गर्नु पर्यो भने चाहिँ के गर्ने भन्दा केसरी रङको सुरुवाल लाउनु भएको छ अनि निलो पिलो बीचको पटुका धारण गर्नुभएको छ भन्दा समग्रमा कुरा चिन्तन चाहिँ आयो राज्यको पहिरनको। अब होइन, अलिकति अझै डिटेलमा गहिरो गरी व्याख्या गर्ने, किनार कस्तो छ, बीचमा के कस्तो छ भनेर चिन्तन गर्ने हो भने चाहिँ यिनै चिजहरूको चिन्तन हामीले गर्नुपर्ने हुन्छ। र समग्रमा चाहिँ के सम्झिनु भन्दाखेरि रासमा केसरी रङको सुरुवाल लगाउनु भएको छ राज्यले, अनि निलो पिलो रङको पटुका यानि कि पीताम्बर धारण गर्नुभएको छ भन्ने कुरा अहिलेसम्म हामीले चिन्तन गर्यौं। अगाडि बढौँ। अङ्गनो रङ्ग कह्यो नबजाए, जाणे तेज तणो अम्बार, पेट पान्सा उर कण्ठ निरखता, इन्द्रावती पामे करार। अङ्गनो रङ्ग कह्यो नबजाए, अङ्गको अब राज्यको अङ्गको, अङ्ग भनेको शरीर को रङ कलर कह्यो नबजाए कस्तो छ भन्न सकिँदैन, कहा नहीं जा सकता। जाणे मानौ कि तेज तणो अम्बार, तेजको अम्बार भनेको भण्डारै छ राज्यको अङ्गमा, कान्ति रासको हो। हामीले यो संसारको चिन्तन गरेर त भएन, रासको हो। अब यहाँहरूले चिन्तन गर्दै जाँदाखेरि दृश्य आउन सकेन भने पनि कुनै एउटा दिव्य स्वरूपलाई देखाइएको फोटो हुन्छ, किनभने शब्दकै आधारमा स्वरूपलाई चिन्तन गराइएको हुन्छ, सही ढङ्गले गराइएको फोटो त्यो पनि। जस्तो फोटो अगाडि राखेको छ कृष्णको, अनि ब्याकग्राउन्डमा चाहिँ चतुर्भुजको स्वरूप देखाइरहेको हुन्छ, त्यस्तो होइन। अनि त्यही फोटो हेरेर यस्तो दिव्यता रहेछ अङ्गमा भन्नेलाई पक्रिने हो। जाणे तेज तणो अम्बार, पेट, पेट भइहाल्यो राज्यको पेट। पान्सा, पान्सा भनेको यो कम्मरदेखि माथि काखीभन्दा तलको भाग पान्सा। उर भनेको छाती, कण्ठ, कण्ठ भइहाल्यो, कण्ठ भनेको घाँटी। निरखता हेर्दाखेरि, हेर्दा इन्द्रावती पामे करार, इन्द्रावतीलाई इन्द्रावती पामे पाउँछिन्, करार भनेको आनन्द, इन्द्रावतीले आनन्द पाउँछिन् यो स्वरूपको यसरी दर्शन गर्दा। कसको? श्री कृष्णजीको पेट अनि पासलिया, छाती, घाँटीको दर्शन गर्दै जाँदाखेरि इन्द्रावतीलाई आनन्द हुन्छ। राज्य महाराजले कम्मरभन्दा माथि चाहिँ कपडा लाउनु भएको छैन है रासमण्डलमा। परमधाममा जामा लगाउनु भएको छ भन्ने कुरा छ, तर रासमण्डलमा चाहिँ कम्मरभन्दा माथि एउटा सल मात्रै ओढ्नु भएको छ, तर जामा लगाउनु भएको छैन। अङ्ग नै देखिन्छ, अङ्ग नै। परमधामको चिन्तनमा पनि कहिले बिना जामे भनेर श्रृङ्गार ग्रन्थमा जामा बिनाको दर्शन गराएको प्रसङ्ग पनि एक ठाउँमा आउँछ श्रृङ्गारमा। अब आउनुहोस् मालाको चिन्तन गरौँ, हारको 19 नम्बर। रतन हिराना बेहार दिशे, रतन रत्न, हिराना भनेको हिराको रत्नको, बेहार दिशे दुईटा हार देखिन्छ राज्यको गलामा, हिराको दुईटा हार। त्रिजो भनेको तेस्रो, हेमतणो जडाव सुनको छ, सुनको जडाव भएको सुनको हार छ तेस्रो। दुईटा हिराको हार, अर्को सुनको हार। चौथो हार मोती निर्मलनो, चौथो हार चाहिँ निर्मल मोतीको हार। समग्रमा हिरा मोती र सुनको हार लगाउनु भएको रहेछ। करे जुजबी जुगत झलकार, करे गर्दछन् जुजबी अलग अलग, जुगत युक्तिले, झलकार भनेको झलझलाकार, अलग अलग युक्तिले झलझलाकार गर्दछन् भनेको हिराको अलग झलकार, सुनको अलग झलकार, मोतीको अलग झलकार। 20 नम्बरमा जाउँ। उत्तरी जडाव सर्वे शोभन्ति। उत्तरी भनेको झुन्डिएको, झुन्डिएको जडाव, जडावले युक्त, सर भनेको डोरी, बे भनेको दुईवटा, शोभन्ती भनेको सुशोभित छन्। त्यो जुन उत्रिएको झुन्डिएको हार छ त्यसमा दुईवटा डोरी देखिन्छ। चुन्नी राति निले जुगत, चुन्नी भनेको त्यसको चुन्नी राति निले जुगत, चुन्नी रत्न कस्तो छ भन्दा राति निली रातो, राति भनेको रातो, निली भनेको निलो, जुगत भनेको युक्तिको, रातो निलो जुक्तिको छ। के भन्दाखेरि यो दुईवटा डोरी छ नि झुन्डिएको मालामा दुईवटा जोडी डोरी छ, त्यो रातो निलो छ। निरखे निरखे नेत्र ठरे, देखेर देखेर हेरेर हेरेर नेत्र ठरे, आँखामा शीतलता आउँछ। पण तर केमेन पामिए त्रपत, केमेन कसै गरी पनि नपामिए पाइँदैन, त्रपत भनेको तृप्ति, केही गर्दाखेरि पनि तृप्ति पाइँदैन। त राज्यले रासमा चारवटा हार लगाउनु भएको रहेछ। के को? हिराको दुईटा हार, सुनको एउटा र मोतीको एउटा। यो प्रकारले अहिलेसम्मको स्वरूपको शोभाको दर्शन भयो। समय पुरा भइसकेको छ। चौपाईलाई दोहोऱ्याउँदै प्रसङ्गलाई पुरा गरौँ। उत्तरी जडाव सर्वे शोभन्ती चुन्नी राती नीली जुगत, निरखी निरखिने नेत्र ठरे, पण किमिन पामिए त्रपत, पण किमिन पामिए त्रपत। सच्चिदानन्द धाम धनी की जय। श्री कृष्ण कन्हैयालाल की जय।